धरानमा आजकल नौरथा मेला कस्तो हुन्छ? पहिला पहिला निकै रमाइलो हुन्थ्यो, तपाईँलाई पनि रमाइलो लाग्थ्यो होला होइन? रत्नचोक आयो, रत्नचोक पनि सुन्छ।
हजुर किन कम, अलिक कम थियो भाइ, यसपालि कम रहेछ, के भएर पनि।
पहिला त भिडभाड हुन्थ्यो नि होइन? के
खै के हो यो, म छक्क परिरहेको छु।
यसपालि दसैँ अलिक छिटो भएर हो कि होइन?
होइन होइन, अहिले मान्छे त्यति खासै हिँड्नु छोड्यो।
त्यही त भनेको, पहिला पहिला त कति धेरै हुन्थ्यो मान्छेहरू होइन? नौरथा मेला कस्तो हुन्छ धरानमा आजकल, त्यो हेर्न मन लाग्यो, म चाहिँ जाँदैछु होइन, तपाईँहरू अन्तिमसम्म हेर्नु होला। रत्नचोक आयो, रत्नचोक पनि सुनसान छ। यो चाहिँ वान वे बाटो हो, यो जान पाउँदैन होइन। अहिले ट्राफिक पनि छैन र बिहानै भएकोले गर्दाखेरि म जाँदैछु। अब यहाँबाट चाहिँ भान्चोक जान पाउँदैन, भान्चोकबाट यता मात्रै आउन पाउँछ खास चाहिँ। अब पहाड जाने गाडीहरू टन्नै लस्करै छ। ए को को पुग्नुपर्ने, कति कति बाटो बिग्रेको छ, तर यतातिर त धनकुटा भोजपुरतिर त्यति बाटो बिग्रेको छैन। आइपुग्यो लक्ष्मी चोक, जहाँ चाहिँ लक्ष्मीप्रसाद देवकोटाको मूर्ति चाहिँ प्रतिस्थापन गरिएको छ। काल मर्निङ वाक कुद्नेहरू छन्, बहिनी रहेछ, मर्निङ वाकवाला मात्रै छन्। क्याम्पस अरे यो Hatisar campus, central campus of technology, Dharan 14 Hatisar भन्छ। हात्तीसार भनेको पहिला यहाँ हात्ती पाल्थ्यो अरे, त्यही ठाउँमा चाहिँ त्यतैतिर यही एरियामा बनेको कलेज भएकोले गर्दा एउटा भेटिँदैन। हेर्नु एउटा छैन कोही पनि। मर्निङ वाक हिँड्नेहरू मात्रै छन्। आजकल नौरथाको भ्यालु चाहिँ मोबाइलले अनि यो फ्री फायर, पब्जी अनि पो भन्ने आएको रहेछ एउटा, अनि टिकटकले सिद्ध्यायो। लु हेर्नु, यो बाटोमा यति मान्छे हुन्थ्यो, यति मान्छे हुन्थ्यो। लु खोइ त मान्छेहरू सधैँ सधैँ नै हुन्छ, प्रायः जस्तो त सधैँ सधैँ नै हुन्छ। यो चाहिँ सुब्बिनीको मन्दिर भन्छ होइन, तल बुढासुब्बाको भन्छ। ल सबै बोलाउनु पर्छ है, यहाँ एउटा छुट्नु हुँदैन नि फेरि, थाहा छ कि छैन?
बजाएको।
बजाएको सबै। कहाँबाट आउनुभएको तपाईँ नानी?
म धरानदेखि।
धरान कुन ठाउँबाट?
धरान भन्दा नि मेरो घर चाहिँ मोरङ हो, तैपनि म यहाँ मामाकोमा आएको थिएँ।
मामा गाउँमा बस्नुहुन्छ। ल रमाइलो, पढ्नको लागि बस्नु भएको, घुम्न आएको दसैँ छुट्टीमा?
होइन, घुम्न आएको थिएँ।
ल साह्रो रमाइलो होइन, धरान रमाइलो छ होइन?
हजुर किन कम, अलिक कम थियो भाइ, यसपालि कम रहेछ, के भएर पनि।
पहिला त भिडभाड हुन्थ्यो नि होइन? के भएर यस्तो भयो दाइ?
खै के हो यो होला यसो, अलिकति पछाडि हो कि।
त्यही त
नवमी दशमी नवमी सप्तमी अष्टमी नवमी मात्रै आउँछ होला भाइ प्रायः गाडी।
खोइ, न त सुरु अब नौरथा सुरु भनेपछि त पहिला त हिँडिहाल्छ नि मान्छेहरू होइन? हुनुहुन्छ मान्छे नै आजकल आउनु छोड्यो, मान्छे नै छैन नौरथातिर। अब हेर्नु है, यता सबै खाली, पुरै उज्यालो नै भइसकेको छ अब चाहिँ।
खै के हो यो, म छक्क परिरहेको छु।
यसपालि दसैँ अलिक छिटो भएर हो कि होइन?
होइन होइन, अहिले मान्छे त्यति खासै हिँड्नु छोड्यो।
त्यही त भनेको, पहिला पहिला त कति धेरै हुन्थ्यो मान्छेहरू होइन?
पहिला त प्याक।
रमाइलो भन्ने कुरा यस्तै हो। मोबाइलमा टिकटक, पब्जी, फ्री फायर, अनि त्यो अहिले त पो भन्ने कि के पनि आएको छ फेरि, पैसा कमाउने र फेरि पो कि खै के के हो। यो बाटो चाहिँ बनाउँदा हुने होइन, स्थानीय सरकारले पनि बनाउन सक्छ होला, यो बाटो किन नबनाएको होला?
सर्वदेवता स्वरूप भगवान श्री सत्य साई बाबा को जगन्माते भवानी कात्यायनी माता को जगन्माते भवानी दन्तकाली माता को।
पुरै भिड हुन्थ्यो पहिला पहिला, आजकल पुरै खाली। अब यहाँको मन्दिरमा चाहिँ पसिएन होइन, आएको छु है भनिदिने हो, त्यति हो। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो होइन, हेरेर रमाइलो मान्नुभयो होला भन्न चाहन्छु। यति भन्दै आजको यो भिडियो यहीँ सकिएको पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। नयाँहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला भन्दै हस् त नमस्कार, यहाँको दिन शुभ रहोस्।